नारायण, ओम नमः शिवाय। आज हामी नित्य कथा अन्तर्गत आठौँ दिनका कथामा छौँ, जस अन्तर्गत स्वस्थानी परमेश्वरीका विविध प्रसङ्गहरूलाई यहाँहरू बीचमा सुनाइरहेको थिएँ। आज आठौँ दिवसमा प्रवेश गर्दा सम्पूर्णले आफ्नो घरमा जसले स्वस्थानीको कथा सुन्दै हुनुहुन्छ, त्यस्तै स्वस्थानीको व्रत गर्दै हुनुहुन्छ, सम्पूर्णले आफ्नो नित्य स्नान आदिको कर्म गरेर आफूले स्थापना गरेको ठाउँमा स्वस्थानी परमेश्वरीको पूजन कर्म तत्पश्चात धूपदीप नैवेद्य इत्यादि कर्महरू गरिसकेपछि आज आठौँ दिनको दिनमा पनि त्यस्तै किसिमबाट हिजो अस्ति जसरी पूजा गर्नुभएको थियो त्यस्तै किसिमबाट चाहिँ पूजा गरिसकेपछि दुई हात जोडेर स्वस्थानी परमेश्वरलाई चाहिँ स्तुति गर्नु। हे स्वस्थानी देवी, मैले हजुरको पूजा आफ्नो गृहमा गरिरहेको छु, मदेखि प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस्। हजुरका कृपाले मेरा घरमा सधैँ सुख शान्ति समृद्धि होस्, त्यस्तै आनन्दको अनुभूति गराउने हजुर हुनुहुन्छ। हे स्वस्थानी परमेश्वरी, सम्पूर्ण दुःख कष्टलाई हर्ने पनि हजुर नै हुनुहुन्छ। तसर्थ मेरो घरमा हजुरको सदा सर्वदा चाहिँ बास भइराखोस्। हे स्वस्थानी परमेश्वरी, हजुरको कृपा वृष्टि यस्तै किसिमबाट होस् भनेर चाहिँ आज स्वस्थानी परमेश्वरीलाई यति कुराहरू चाहिँ स्मरण गरिसकेपछि अनि पुनः हातमा फुल लिनु र फुल लिइसकेपछि कथा शुभारम्भ गर्नु पूर्वको जुन पुष्पाञ्जली छ त्यो पुष्पाञ्जलीलाई पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति पुष्पाञ्जली पढिसकेपछि स्तुति गरिसकेपछि पुस्तकमा चाहिँ पुष्पलाई अर्पण गर्नु अनि त्यसपछि नमन गर्नु र आठौँ अध्यायमा चाहिँ प्रवेश गर्नु। हिजोको अध्यायहरूमा सतीदेवीले अग्निकुण्डमा हाम फालिसकेपछि, दक्षले गरिरहेको यज्ञको अग्निकुण्डमा हाम फालिसकेपछि सम्पूर्ण देवताहरूले चाहिँ आफ्नो ज्यान बचाएर भागेको प्रसङ्ग। तत्पश्चात त्यहाँ अन्य किसिमका देवताहरूलाई हाहाकार भयो। विष्णु भगवानको जुन विष्णु भगवानले पनि त्यहाँ सम्पूर्ण यज्ञ देखिरहनु भएको थियो। तत्पश्चात महादेवले पठाएको वीरभद्र, महाकाली इत्यादि सम्पूर्ण नन्दी भृङ्गीहरूले पनि त्यहाँ उद्दण्ड मचाइरहेको त्यो यज्ञ चाहिँ विध्वंस पारिरहेको प्रसङ्ग थियो। अब आठौँ अध्यायमा प्रवेश गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवताहरू यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातर्फ भागे। तिनीहरू परस्परमा भन्दछन् कि अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि भगवान नारायणको सुदर्शन चक्र नै विफल भयो। जुन सुदर्शन चक्र लिएर खडा हुँदाखेरि स्वयं शङ्कर भगवान पनि त्यहाँ टिक्न सक्नुहुन्थेन भने त्यस्तो यज्ञबाट, त्यस्तो जुन दक्षको त्यो कर्मबाट चाहिँ आज विष्णु भगवान स्वयं त्यहाँबाट भागिसक्नु भएको छ भने अब त त्यो अब दक्ष प्रजापति, ती दक्ष प्रजापति त के रहलान् र त्यहाँ भनेर एक आपसमा कुरा गर्दै गर्दै त्यहाँबाट भागे। अब हाम्रो यो क्षुद्र पराक्रम देखाएर कुनै अर्थै छैन, तसमा त अब आफ्नो आफ्नो प्राण बचाएर चाहिँ भाग्नुपर्छ भनेर दश दिशातर्फ भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ गर्जे झैँ तत्काल दक्षको कपालमा समाती भूमिमा ढलाई बोध गराए, हे पापिष्ट, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न, त्यो बौला हो, त्यसलाई नडाके के हुन्छ भन्ने तै होइनस्। ल अब महादेवलाई नडाकेपछि अब तेरो जीवन रक्षा गर्न बोला तेरा ज्वाइँहरूलाई भनेर अनेक किसिमले कहाँ गए तेरा ज्वाइँहरू, तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा, तेरो यज्ञ बिना शङ्कर बिना नै तेरो यज्ञ पूर्ण हुन्छ, खै यज्ञ भयो पूर्ण भएको भन्दै अनेक किसिमबाट चाहिँ त्यसलाई चाहिँ दक्षलाई चाहिँ ताडना गर्न थाले। त्यसै बखतमा अब तँलाई पनि यही यज्ञमा चाहिँ होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्षको शिर काटेर अग्निकुण्डमा चाहिँ होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीहरू भूत प्रेत विषमज्वार र महाकाली आदि प्रसन्न भएर शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। तत्पश्चात दक्ष प्रजापतिकी स्त्री विरहणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले जस्तै गरेर पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कतै गयौ? जगदेश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरी, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्ना सृष्टि आफैले संहार गर्नु अनुचित हो, सृष्टि मिथ्या। त्यस्तै किसिमबाट यो सृष्टि स्थिति आफैले चाहिँ यो संहार गर्नु अथवा आफ्नै सृष्टिको चाहिँ संहार गर्नु अनुचित हुन्छ। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीका सबै अपराध क्षमा गरेर जीवनदान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई विरहणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले यस्तो आग्रह गरेको र विरहणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र विरहणीतर्फ हेरी वीरभद्रले अनि भने, हे विरहणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ, तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा चाहिँ होमिसकेँ। अब यस यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अतः यो पशु हो, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि विरहणीले हुन्छ भनी अञ्जली जोडेर उभिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर फर्काएर जोरी दक्ष प्रजापतिलाई चाहिँ जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि विरहणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घरतर्फ गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरे। हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षकलाई चाहिँ मारेर आज दक्षको शिर छुट्टै अग्निकुण्डमा होमिसकेपछि उनकी स्त्री विरहणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काएर जोरेर दक्ष प्रजापतिलाई जिलाइ आए भनी बिन्ती गरे र महादेव प्रसन्न भई, हे वरम वीरभद्र, महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले गरेको यज्ञ स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, हास सती, कैलाश शून्य तुल्यै मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेतायो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ छ। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखेन्जेल बसेर मैले भनेको कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छातीमा ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुले गोडा धोइदिन्थे, धुन आउँथ्यो। हे प्यारी, मेरो खाने वस्तु भनेर विषभाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरिराख्दथ्यौ, अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै काखमा लिने, कहिले अङ्कमाल गर्ने त कहिले इत्यादि कर्महरू छातीमा हात राख्दै, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारले शोक गरे सतीदेवीको मृत शरीर पिठ्यौमा बोकेर बौला जस्तै भएर पृथ्वी भ्रमण गर्नलाई चाहिँ हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भइनन्, केवल निदाए जस्ती भएर रहिन्। यस्तो किसिमबाट शिवजीले आज सतीलाई बोकेर लाँदै हुनुहुन्छ भन्ने प्रसङ्ग आउँदा इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया महादेव पृथ्वी भ्रमण वर्णन नाम अष्टमोऽध्यायः। यति भनिसकेपछि पुष्पलाई चाहिँ पुस्तकमा अर्पण गर्नु। तत्पश्चात कथा पढिसकेपछि पढ्नुपर्ने श्लोकहरूलाई दुई हात जोडेर चाहिँ पढ्नु। उपनयतु मङ्गलम वः सकल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शताम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवरि सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भन्ने पुष्पलाई चाहिँ अर्पण गरिदिनु पुस्तकमा। तत्पश्चात हे स्वस्थानी परमेश्वरी, हजुरको जुन पूजन कार्य आज आठौँ दिनको कर्महरू पनि मैले यसरी चाहिँ सम्पन्न गरेँ। अब मदेखि चाहिँ हजुर खुसी भइदिनुहोस्, प्रसन्न भइदिनुहोस्। हे स्वस्थानी परमेश्वरी, हजुरको आशीर्वाद सदा सर्वदा मेरा उपरमा चाहिँ रहिराखोस् भन्ने यस्तो बिन्ती गरेर स्वस्थानी देवीलाई बारम्बार नमस्कार गर्नु र तत्पश्चात पुस्तकमा नमन गर्दै पुस्तकमा ढोक्दै आज आठौँ दिनको प्रसङ्ग चाहिँ मैले पूर्ण गरेँ। स्वस्थानी देवी मदेखि खुसी भइदिनुहोस् भनेर धूपदीप नैवेद्य गर्नु। तत्पश्चात आजको कर्म चाहिँ सम्पूर्ण भयो। जय बोलो स्वस्थानी परमेश्वरीको जय।